नमस्कार। तुलसी विवाहको दिन तुलसीको फेदमा यो एउटा वस्तु नभुलेर राखिदिनुस्, तपाईको घरमा धन, खुसी र चाहिँ नबनेका कामहरू बन्ने धनको वर्षा हुनेछ। अवश्य पनि के हो त त्यो वस्तु? तपाई करोडपति बन्न सक्नुहुनेछ, तपाईका रोकिएका धन पैसाहरू आउन सक्नेछन्, तपाईको घरमा खुसी छाउनेछ, झै झगडा कलह इत्यादिहरू मिटेर जानेछ। के चिज हो त त्यो? कस्तो चिज हो त? त्यो विषयमा चर्चा गर्नका लागि म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। तुलसी विवाह आउँदैछ। हामीले जेठ महिनामा तुलसीको बिउ राख्यौँ, असार महिनामा तुलसीलाई गोलमेल गऱ्यौँ, सार्यौँ र चाहिँ नि 4 महिनासम्म पूजन गरिसकेपछि अब तुलसीको विवाह भगवान विष्णुसँग गरिदिने समय आएको छ। जसको घरमा स्त्रीहरू छैनन्, जसको घरमा स्त्रीहरूको तात्पर्य छोरीहरू छैनन् भने, कन्यादान गर्न पाउनु भएको छैन भने तपाईले प्रत्येक वर्ष यो चाहिँ कन्यादान गर्नुहोस्, तपाईको घरमा खुसी नै खुसी छाउनेछ, लक्ष्मीको अनुकम्पा हुनेछ। र यदि चाहिँ नि तुलसी विवाह तपाईले चाहिँ नि तुलसी र भनौँ न चाहिँ लक्ष्मीनारायणको विवाह गराइदिनु भयो भने यदि तपाईको घरमा विवाह नभएका कन्याहरू छन्, विवाह नभएका पुरुषहरू छन्, यस्ता छन् भने पनि तिनीहरूको पनि चाँडै नै विवाह भएर जान्छ। यदि तपाईको घरमा अशान्ति छ, कलह छ इत्यादि छ भने पनि त्यो कलह पनि मिटेर जान्छ। यदि तपाईको घरमा भनौँ पैसा जति पनि कमाउनु भएको छ, सह बचेको छैन, तपाईको घरमा पैसा आएको छैन अथवा तपाईको घरमा पैसा टिकेको छैन भने पनि यदि तपाईले तुलसीको विवाह लक्ष्मी नारायणको पूजन राम्रोसँग गर्नुभयो र चाहिँ यो एउटा चिज मैले अन्तिममा बताउनेछु, त्यो चिज तुलसीको फेदमा राखिदिनु भयो भने अवश्य पनि तपाईको घरमा लक्ष्मीको अनुकम्पा बन्नेछ। पैसा कमाउनु भएको छ, लगानी गर्नुभएको छ, फाइदा भइरहेको छैन, घरमा पैसै आउँदैन र चाहिँ नि पैसा कसरी ल्याउने होला, सधैँ पैसाको मात्रै तङ्गी छ, दुःख छ, ऋण लागिरहेको छ, कसरी ऋण तिर्ने होला, के गर्ने होला भनेर चाहिँ तपाईँ यदि चाहिँ यो सोचमा हुनुहुन्छ, दिनरात पैसाकै सोचमा हुनुहुन्छ भने यो एउटा विधि गर्नुहोस्। त्यो विधि हो, त्यो तुलसीको फेदमा एउटा चिजहरू राख्ने हो। त्यो पूजन नगरिकन राख्नु हुँदैन फेरि। त्यो भएको हुनाले तपाईले पूजन गरेर राख्न सक्नुहुनेछ। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाईँ समक्ष प्रस्तुत गरिरहेको छु। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवाको नारायण स्थान पथ भाजुरत्न चोकमा रहन गएको छ। शाश्वत भवनको पहिलो तल्लामा 9844777110 र 9821449496। संसारको जुनसुकै स्थानहरूबाट पनि तपाईँले वाट्सएप गर्न सक्नुहुनेछ अथवा चाहिँ इमो, भाइबर इत्यादिहरूबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। नजिक भएका व्यक्ति त हामी प्रत्यक्षसँग भेट्न पनि सक्नुहुनेछ। भने 2082 सालको कार्तिक महिनाको 15 गते शनिबारका दिन यो महासंयोग बनेको छ। शनिबारका दिन हरिबोधनी एकादशी रहन गएको छ। यस दिनका दिन हामीले चाहिँ तुलसी विवाह गरिदिँदैछौँ। सबैभन्दा पहिला त दीप कलश गणेशको स्थापना, लिगो राख्ने, विष्णु स्वरूप मानेर चाहिँ लिगो राख्ने र चाहिँ लिगोसँग चाहिँ दीप कलश गणेशको पूजन, लक्ष्मीनारायणको पूजन इत्यादि आरती इत्यादिहरू गरेर सक्ने। यति गरेर सकिसकेपछि अब त्यो चाहिँ कसैलाई पनि नबताइकन एउटा शालिग्राम, यदि चाहिँ तपाईको घरमा शालिग्राम छ भने, शालिग्राम छैन भने पनि अर्को विधि पनि छ। यदि अरूकै घरबाट मागेर भए पनि, एकैछिनलाई भए पनि शालिग्राम ल्याऊ त भनेर मागेर हुन्छ कि, अब मागेर त नपाइएला, तर पनि कसै कसैको तुलसीको मैरामै चाहिँ बाहिरपट्टि यताउता राख्ने गरिन्छ। यदि त्यस्तो छ भने त्यो शालिग्राम भगवानलाई ल्याएर खुसुक्क चाहिँ हातमा लिएर, हे शालिग्राम भगवान, यसरी चाहिँ हातमा लिएर मेरो यस्तो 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 दुःख कष्ट छ, यस्तो यस्तो समस्या छ, यो समस्यालाई निवारण गर्नुपर्नेछ र यो निवारण होस् भनेर कसैसँग नबोलिकन टुपुक्क चाहिँ नि तुलसीको फेदमा राखेर तिल चढाइदिनुहोस्। ओम नमो भगवते वासुदेवाय 12 चोटि जपेर तिल चढाइदिनुहोस्। सर खाली तिल मात्रै चढाइदिनुहोस्। तुलसीलाई यसो हलाउनुहोस् र तुलसीको पत्ता त्यहाँ चाहिँ टक्क झर्छ, त्यो तुलसीलाई राखिदिनुहोस् र चाहिँ प्रार्थना गर्नुहोस्, ओम नमो भगवते वासुदेवाय। तपाईको घरमा अवश्य पनि सुख शान्ति समृद्धिको वर्षा हुन्छ, तपाईको घरमा पैसाको वर्षा हुन्छ, तपाईको घरमा अनेक प्रकारका सुखहरू आउनेछ, लक्ष्मीको अनुकम्पा बन्नेछ।
र यदि तपाईको घरमा शालिग्राम छैन, ओहो मैले त शालिग्राम छुन्न, म त स्त्री मान्छे, शालिग्राम त मैले अहिलेसम्म पूजा गरेको छैन, हातमा कसरी राख्ने भन्ने छ भने शालिग्राम भगवानलाई चाहिँ नि छुवाउने र एउटा सिक्का लिनुहोस् अथवा सुनको प्रतिमा लिए पनि हुन्छ, एउटा सिक्का लिनुहोस् र शालिग्राम भगवानमा छुवाउनुहोस् र अनि हातमा लिनुहोस् र त्यो जरामा अथवा चाहिँ नि भुइँमा चाहिँ यसरी गाडिदिनुहोस् र चाहिँ नि कसैले नदेख्ने गरी थोरै माटोले छोपिदिनुहोस् र चाहिँ भन्नुहोस् मेरो यस्तो यस्तो समस्या छ, यो समस्यालाई समाधान कसरी हुन सक्छ। लौ परमेश्वर भगवान, ओम नमो भगवते वासुदेवाय, हजुरले चाहिँ यस्तो गरिदिनुहोस् भनेर चाहिँ नि प्रार्थना गर्नुहोस्। तपाईँको घरमा अवश्य पनि खुसी छाउनेछ, तपाईँको घरमा अवश्य पनि सम्पूर्ण चिजको भरिपूर्ण हुनेछ, सम्पूर्ण चिजहरू आउनेछ। अझै पनि बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। 9844777110 मा तपाईँले वाट्सएप, भाइबर, इमो जहाँ कहीँबाट पनि फोन गर्न सक्नुहुनेछ अथवा चाहिँ नि म्यासेज गर्न सक्नुहुनेछ। यदि तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् ताकि हामीले राखेका यस्ता यस्ता भिडियोहरू तपाईँ समक्ष आउनेछन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।